सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण हजुरहरूलाई मेरो च्यानलमा म स्वागत गर्दछु। मेरो आजको समसामयिक विषयमा रहेर एउटा कुरा भन्नु छ। तपाईहरूले यो कुरोलाई गहिरिएर पुरापुर भिडियो हेरेर साथ र सहयोग गर्नुहोला भन्दै म मेरो अब आफ्नो कुरा राख्न चाहन्छु। देशमा आन्दोलन भयो, जेनजी आन्दोलनमा 76 जना मरे विद्यार्थी भाइ बहिना। यिनको चाहिँ अहिलेसम्म पनि यिनको रगत त्यो पिचमा सुकेको छैन, सिंहदरबारको पिचमा सुकेको छैन, बानेश्वरमा सुकेको छैन, ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि कहीँ पनि यिनको रगत सुकेको छैन। अनि अब अन्तरिम प्रधानमन्त्री पूर्व न्यायाधीश सम्माननीय श्रीमती सुशीला कार्कीज्यूले जुन किसिमले एउटा देशलाई अप्ठ्यारो परेको बेलामा जुन किसिमले ट्र्याकमा ल्याएर गौरी बहादुर कार्कीको आयोगले दिएको प्रतिवेदनलाई पनि नजरअन्दाज गरेर उहाँले जुन बुद्धिमत्तापूर्ण काम गर्नुभयो र चुनावलाई शान्तिपूर्ण स्थितिमा सम्पन्न गराउन सफल हुनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। देशमा अहिले विकसित भइरहेका घटनाक्रमहरूले अब देशलाई कता लैजाने भन्दा पनि अब देशमा रहेका भ्रष्टलाई कता ठेगान लाउने, यो चाहिँ कुरो तपाईँहरूले सोध्नुहोला है। यी भ्रष्ट भाग्न नपाउन्, यिनी भागे भने फेरि ती 76 जनाको रगतले श्राप्नेछ। त्यो कारणले गर्दा ती भाइ बहिनीको रगतलाई पनि उच्च मूल्याङ्कन गर्दै हजुरहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू तथा माननीय सांसदज्यूहरूलाई मेरो अनुरोध, यिनको सही सम्मान हुन सकोस्, भ्रष्टाचारीलाई सरकारले पाता कसोस्। अबका दिनमा भ्रष्टाचार गर्न सबै डराउन्, कमिसन खान कर्मचारी सबै डराउन्, खान पुग्ने अबको नयाँ सरकारले कर्मचारी तन्त्रमा देखिएका बेथिति र विसङ्गतिको रूपमा रहेको कमिसन भ्रष्टाचारलाई निर्मूल गर्न समय सापेक्ष बेला बेलामा 2 वर्ष, 4 वर्ष, 5 वर्षमा तलब बढाइदियोस्। कर्मचारीको तलब बढेपछि अनि भ्रष्टाचार कम हुन्छ। अब चाहिँ भ्रष्टाचार कम हुन्छ। अब कहीँ पनि कुनै पनि कर्मचारीले 1 रुपियाँ कसैसित लिएको थाहा पाएमा सिधै कारबाही गरेर बर्खास्त गर्ने प्रावधान तपाईँहरूले अब संविधानमा राख्नुहोला। अब देशले नयाँ जनादेश पाएको छ। यो नयाँ जनादेश पाएको सरकारले राम्रो काम गरोस्, 5 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गरोस् भन्ने मेरो मात्रै होइन, सबैको चाहना हो। यो चाहनालाई मूर्त रूप दिन हजुरहरू अगाडि बढ्नुहोला भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्दछु। मेरो भिडियोलाई पुरापुर हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, bye bye, take care, have a nice day, good morning, शुभ बिहानी, फ्याफुल्ला, जोजोलप्पा, सादर नमस्कार।